50,105 रुपियाँ। उहाँको नाममा हामी सम्मान प्रकट गरौँ, ताली लगाउँ, हार्दिक सम्मान छ। यस्तै ज्येष्ठ सुपुत्र रामचन्द्र देवकोटाबाट रु 50,555 रुपियाँ यहाँ अर्पण गर्नुभएको छ। उहाँलाई पनि हामी हार्दिक सम्मान व्यक्त गर्दछौँ। यस्तै लक्ष्मण नारायण देवकोटाबाट रु 20,105 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। यस्तै भरत देवकोटा यस समारोहको अध्यक्ष पनि हुनुहुन्छ, उहाँबाट रु 30,555 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। यस्तै छोरी कालिका बास्तोलाबाट रु 5,055, सावित्री तिमिल सेनाबाट रु 5,055, सुबला देवकोटाबाट रु 5,155 र शारदा अधिकारीबाट रु 2,055 गरी कुल रकम 1,68,640 रुपियाँ एकमुष्ट सहयोग प्रदान भएको छ। अब हामीले यहाँ छलफल के गरिरहेका छौँ भने हाम्रो गोमादेवी देवकोटा मानार्थ सदस्य बनिसक्नु भएको छ, रामचन्द्र देवकोटा पनि मानार्थ सदस्य भइसक्नु भएको छ र उहाँको परिवारजनहरूसित छलफल गरेर प्रमाणपत्र कुन हैसियतको प्रमाणपत्र त्यहाँ तयार गर्ने हो त्यसको बारेमा छलफल गरेर त्यो प्रमाणपत्र तयार गर्न हाम्रो आदरणीय दाई भरत देवकोटा ज्यू र उहाँका परिवारजनमध्ये सुबला देवकोटा लगायतले त्यसमा सहजीकरण गरिदिन हुन म हार्दिक अनुरोध।
लर्कियो साडी जतन गर भुलेली, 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 लर्कियो साडी जतन गर भुलेली। हे लर्कियो साडी जतन गर भुलेली, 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 भुलेली हरि।
सर्वे मंगलमांगल्यं शिवे सर्वदत साधिके शरण्यं त्र्यम्बकं गौरी ओम नारायणे नमस्तुते। निवस्तुस्तव गृहे निश्चलां सिन्धुपुत्री प्रविशतभुजदण्डे कालिका वैरहन्त्रे तव वदन सरोजे भारती भर्तु नित्यं निश्चिन्तल तव चित्तम् ओम पादपद्मं राजे। हरि ओम निवस्तुस्तव गृहे निश्चलां सिन्धुपुत्री प्रविशतभुजदण्डे कालिका वैरहन्त्रे तव वदन सरोजे भारती भर्तु नित्यं निश्चिन्तल तव चित्तम् ओम पादपद्मं राजे।
कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 11 बस्ने होम कुमारी बास्तोलाबाट रु 1005 सहयोग प्राप्त भएको छ।
हरि ओम जयन्ती मंगलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सदा नमस्ते। सर्वे मंगलमांगल्यं शिवे सर्वरत साधिके शरण्यं त्र्यम्बकं गौरी ओम नारायणे नमस्ते।
उहाँलाई पनि यो सम्मान पत्र लिनका निम्ति यज्ञ मण्डपमा आइदिनु हुन म अनुरोध गर्दछु। यस्तै गरी कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 11 स्थित दुर्गा देवी बास्तोलाज्यूबाट पनि रु 1005 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँलाई पनि सम्मान पत्र लिनका निम्ति म यज्ञ स्थलमा हार्दिक आमन्त्रण गर्दछु।
हरि ओम जयन्ती मंगलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सदा नमस्ते। सर्वे मंगलमांगल्यं शिवे सर्वरत साधिके शरण्यं त्र्यम्बकं गौरी ओम नारायणे नमस्ते। जय होस् यहाँलाई सुख शान्ति समृद्धि होस्।
दुर्गा देवी बास्तोला र होम कुमारी बास्तोलाज्यूलाई आफ्नो सम्मान पत्र ग्रहणका लागि म अनुरोध गर्दछु।
जय होस् यहाँलाई। श्री चित्रबहादुर गुरुङज्यू यहाँ समुपस्थित भई दानवीर महानुभावहरूमा सहयोग अर्पण गरिदिनु हुन, सम्मानपत्र प्रदान गरिदिनु हुन। यदि यहाँ यत्र तत्र कतै हुनुहुन्छ भने म उपस्थितिका लागि पुनः आमन्त्रण गर्दछु। हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम सर सर त्यहाँ भयो भयो ल, धन्यवाद। जय होस् यहाँलाई साधुवाद। र हाम्रो उत्कृष्ट दानवीर महानुभावहरूको, सर्वोत्कृष्ट दानवीर महानुभावहरूको सम्मानपत्र टङ्क सर, टङ्क सर, हाम्रो भरतजीको परिवारको सबै सम्मानपत्र हजुर आफैले ल्याइबक्सेस है। यो भित्र।
मुगादेवी वास्तवलाज्यू, यहाँलाई ससम्मान सम्मान पत्र ग्रहण गर्न हुन समुपस्थितिका लागि हामी हार्दिक आमन्त्रण गर्दछौँ। र कथा प्रसङ्ग टङ्क सर, उहाँले अहिले सम्मान हुनुभएको सचिवालयका महानुभावहरू व्यक्तिगत सम्मान पत्र प्राप्त भए, तर संस्थाको सम्मान पत्र बाँकी रहेको हुँदा अब यहाँहरूले बिस्तारै बिस्तारै सबै सम्मान पत्रहरू उपलब्ध गराइदिनु हुन र दानवीर महानुभावहरू आज भिडभाडले सचिवालय व्यस्त हुन पनि सक्छ, छुटेको पनि होला, उहाँहरूलाई जानकारी नपुगेको हुनसक्छ। मेरो माइकको आवाज पनि सुन्नुभएको भए त बनाउनु होला, नत्र भने भरत सर कोही मार्फत भनिदिनु होला। जय राधे भयो होइन बाबु? ल हो, ल जम्मै आऊ बाबु। हरे नमस्कन्द भागवत प्रारम्भ। ओम नमो भगवते वासुदेवाय। मनन्तराणि सर्वाणि दिव्यानि शतानि मे राजा दशरथ शुक्ल पक्ष नवमीका दिनमा प्रभु प्रादुर्भाव हुनुभयो। नवमी तिथि भन्नाले पूर्ण ब्रह्म सनातन तिथि हुन्छ। 9 1 9 8 1 9 9 2 18 7 2 9 9 3 36 6 3 9 9 10 90 शून्यको गणना हुँदैन, बाँकी पूर्ण 9 हुन आउने हुँदा पूर्ण ब्रह्म सनातन तिथि राम अवतार प्रभु प्रादुर्भाव हुनुभयो। जय बोलो श्री राम अवतार भगवान की।
जय जय हो।
हरि ओम राम नाम जपेर पार तर्ने हो,
राम नाम जपेर पार तर्ने हो।
जिन्दगीको भर छैन कहिले मर्ने हो,
हे जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो। राम नाम जपेर पार तर्ने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो।
जिन्दगीको भर छैन अरे
जिन्दगीको भर छैन कहिले मर्ने हो।
कहिले मर्ने हो। जय राधे।
हे राम नाम जपेर पार तर्ने हो। राम नाम जपेर पार तर्ने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो।
अरे
जिन्दगीको भर छैन कहिले मर्ने हो। जिन्दगीको भर छैन कहिले मर्ने।
हरे सधैँ हामीलाई हतार।
आऊ है।
अनि राजा दशरथ भन्न लागे बक्सियो कि प्रभुदेव, अब म त हेर महारानीहरू यो राज्यमा रामलाई दिएर बडो आरामपूर्वक म बस्न चाहन्छु। महारानी विचार के छ भन भनेर सोध्न लाग्नुभयो। प्रभुदेव अब यसरी त हुँदैन, परब्रह्म परमात्मा प्रभु श्रीहरि यस्ता कारणबाट हामीलाई भनेर त के गर्नु? महारानी कैकेयीलाई सोध्नु पर्ला। महारानी कौशल्या भन्न लाग्नुभयो,
अरे महारानी हो, अब मेरो हुँदा हुँदा उमेर ढल्किँदै जाँदै गइसक्यो।
हजुर स्वामी,
अब मैले यो राज्यमा धेरै राज्य सम्हालेर बस्न सक्दिनँ। त्यसैले मेरो सेखापछि मेरो रामलाई यो राज्य सुम्पिने भन्ने मैले निर्णय गरेको छु। के छ विचार महारानी?
अब हामी त सहमत छौँ, तर हामी दिदी कैकेयीलाई सोध्नुहुन्छ कि एकपटक?
ल ठिकै छ त महारानी कैकेयी, मैले यो राज्य रामलाई सुम्पिदिने घोषणा गरेको छु। के छ विचार तिम्रो मनमा?
मलाई मन्जुर छैन।
किन महारानी कैकेयी, तिमीलाई किन मन्जुर छैन?
पहिला भन्नुहोस्, मैले हजुरसँग वरदान माग्नु छ, के मेरो वरदान, मैले मागेको वरदान दिन सक्नुहुन्छ हजुरले?
अवश्य माग न, एउटा वरदान मात्र किन महारानी कैकेयी?
यो खुसियालीमा तिमी 100वटा वरदान मागन।
हजुर
राजा दशरथ भन्नुहुन्छ मलाई 100वटा चाहिँदैन, यदि म माथि दया भाव राखी बक्सन्छ भने मेरो पतिदेव मलाई यही दुईवटा वरदान बक्सियोस् भनेर दुईटा वरदान थाती राख्नुभयो। के होला भन्दाखेरिमा एउटा वरदान भनेको चाहिँ यो तपाईँको पुत्र रामलाई राज्य होइन, यो मेरो छोरो भरतले राज्य गर्न पाउनुपर्छ भने भरत राज्य रोहणमा विराजमान भएपछि रामलाई 14 वर्षसम्म दण्डकारण्य चित्रकूट नाम गरिएको जङ्गलमा वनवास। यो दुईटा कुरा मात्रै भनेको महारानी तिम्रो छोरो भरतले राज्य गर्ने छैन, यो वचन फिर्ता ल्याऊ राजा दशरथ भन्न लाग्नुभयो।
माग महारानी कैकेयी, यो खुसियालीमा सयौँवटा वरदान माग।
स्वामी, हजुरले उही बेला युद्ध हुँदाखेरि मैले हजुरलाई मेरो कान्छी औँला राखेर रथको पाङ्रा बचाएको थिएँ नि त्यति बेला, याद छ कि छैन?
छ महारानी।
हजुरले त्यति बेला मसँग वरदान माग भन्नुभएको थियो नि।
हो
हो, त्यो वरदान आज मैले हजुरसँग माग्न चाहन्छु।
हुन्छ, माग माग, हुन्छ, दिन्छु, पक्का दिनेछु।
पक्का दिनुहुन्छ नि होइन? त्यसो भए यो सम्पूर्ण राज्य आज मेरो छोरा भरतलाई सुम्पिनुपर्छ। अनि त्यसपछि मेरो छोरा भरत राज्यमा बसिसकेपछि रामलाई 14 वर्ष वनवास पठाउनुपर्छ।
ए महारानी कैकेयी, यो तिमीले कस्तो बाधा बन्धनमा पार्यो मलाई। मैले पहिलेदेखि मेरो रामलाई, मैले मेरो सखा रामलाई सब म राज्य सुम्पिनेछु भनेर मैले भनिसकेको छु।
अरू केही थाहा छैन मलाई। यदि हजुर राजा हुनुहुन्छ र हजुर वचनको पक्का हुनुहुन्छ भने पक्कै पनि मलाई वरदान दिनुहुनेछ।
हे र कैकेयी महारानी कैकेयी, मलाई कस्तो धर्म सङ्कटमा पार्यो।
यो कुरा मर्यादा पुरुषोत्तमले चाल पाउनु भएर सम्पूर्ण राजकुमारका भला वस्त्र कपडा पहिरन र सारा त्यागेर वनवासी वेशभूषा पहिरिएर यता लाग्नु हो। प्रभुदेव वनवासको लागि सारा प्रवासीहरू बिन्ती गर्न लागे। जय राम, नजाऊ वनमा श्री राम।
यहाँ प्राप्त भएको विवरण म बिस्तारै यहाँ प्रस्तुत गर्नेछु। र म यहाँ दानवीर सीता देवकोटा, पति स्वर्गीय ढाका मोहन देवकोटा र उहाँबाट प्राप्त भएको दान रकम 33,333 रुपियाँ छ।
हरि ओम श्री गणेशाय नमः। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि। श्री अन्नपूर्ण गाउँपालिका 6 लुम्लेमा भइरहेको धार्मिक पर्यटकीय क्षेत्र विकास एवं धार्मिक महामहोत्सवमा श्रीमद् भागवत महापुराण एवं देवी भागवत नवज्ञान महायज्ञ आजीवन सदस्यताको प्रमाणपत्र यस कार्यक्रममा समुपस्थित भई गण्डकी कास्की अन्नपूर्ण गाउँपालिका 6बाट सीतादेवी देवकोटा यहाँका सम्पूर्ण परिवारबाट 33,333 रुपियाँ सहभक्ति अर्पण गर्नुभएको हुँदा 33,333 रुपियाँ जोरदार ताली बजाएर अभिनन्दन गर्ने गर्दा यहाँलाई श्रद्धापूर्वक अर्पण गर्नुभएकोमा यहाँको सम्पूर्ण परिवारमा सुख शान्ति समृद्धि सहित हार्दिक मङ्गलमय शुभकामनाका साथ यो सम्मान पत्रद्वारा यहाँलाई विभूषण गर्दछौँ।
जय हो, कल्याण हो।
इतिमिति 2076 आश्विन 15 गते शुभम नवदुर्गा माताले हजुर हाम्रो सदैव कल्याण गरून्। दीपक प्रसाद पौडेल, श्री भरत देवकोटा, श्री चित्रबहादुर गुरुङ, सहसंरक्षक युवराज कुँवर संरक्षक श्री माननीय राजीव पहाडी नियमन र प्रक्रिया अनुसारले सम्मान प्रदान गर्न हुन सम्माननीय श्री वडा अध्यक्ष एवं भरत देवकोटाज्यूमा म सविनय अनुरोध गर्दछु। जय राधे। हरि ओम जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी ओम दुर्गा क्षमा शिवा धात्री नवदुर्गा माताले हजुरको सदैव कल्याण गरून्। यहाँलाई सुख होस्, शान्ति होस्, समृद्धि होस्। यहाँले मनले चिताएका कुरा भावनाहरू पुरा हुँदै जाउन्। जय श्री राधे। हरि ओम जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी ओम दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्ते। सर्वे मङ्गल माङ्गल्यं शिवे सर्वार्थ प्रसादके शरण्यं त्र्यम्बकं गौरी ओम नारायणी नमस्ते। निवस्तव गृहे निश्चलां सिन्धुपुत्री प्रविशदण्डे कालिका वैरिहन्त्रेका वदन सरोजे भारती भर्तनित्यं निश्चिन्तल तव चित्तं पाद पद्ममुदरलाई यहाँलाई अभिनन्दन गर्दै अरू बाँकी अपडेट अगाडि बढाइदिनु हुन टङ्क सर। जय राधे।
हजुर, हाम्रा दानवीर सीतादेवी देवकोटा र स्वर्गीय पति ढाका मोहन देवकोटाको थप पारिवारिक विवरण म यहाँ प्रस्तुत गर्न गइरहेको छु। ससुरा शालिग्राम देवकोटा जो मूर्ति ल्याउने मध्येका एकजना संस्थापक सदस्य हुनुहुन्छ। सासू स्वर्गीय सेती देवकोटा, पिता स्वर्गीय रविलाल देवकोटा, माता स्वर्गीय टुकी पौडेल, जन्मस्थान 2017 ज्येष्ठ 17, जन्मस्थान अन्नपूर्ण 4 सल्यान, हाल अन्नपूर्ण 6 लुम्ले र छोरा बुहारी सोभियत देवकोटा, लक्ष्मी देवकोटा अन्नपूर्ण गाउँ कार्यपालिका सदस्य हुनुहुन्छ। उहाँलाई उहाँको परिवार उहाँका देवर सन्तोष देवकोटा, अनि त्यसपछि शोभा देवकोटा, छोरी ज्वाइँ शान्ति पौडेल, टङ्कप्रसाद पौडेल, नाति नातिना आयुष्मा आदित्य, सामाजिक संलग्नता गृहिणी दानवीर परिवारका लक्ष्मी देवकोटा अन्नपूर्ण गाउँपालिकाको कार्यपालिका सदस्य रहेको बेहोरा जानकारी गराउँदै उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ र पितृमोक्षका लागि हामी यहाँबाट शङ्खदोष गर्दछौँ। धन्यवाद। अर्का एकजना दानवीर हुनुहुन्छ श्री ऋषिराम देवकोटा, उहाँ अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 6 पुरानगढी अन्नपूर्ण 6 घुम्टे निवासी। उहाँले रु 16,555 रुपियाँ सहयोग दिई यस प्रतिष्ठानको आजीवन सदस्यता समेत प्राप्त गरिसक्नु भएको छ। ऋषिराम देवकोटा, उहाँको सपत्नी मनोधरी देवकोटा र उहाँको पारिवारिक विवरण यस प्रकार छ। हजुरबुवा वीरभद्र देवकोटा, हजुरआमा नन्दकली देवकोटा, पिता नन्दलाल देवकोटा, माता बाटुली देवकोटा र उहाँको जन्ममिति 2012 भाद्र 4 गते र उहाँका छोरा बुहारीहरूमा भक्तिराम, कल्पना, भरत, दुर्गा, विष्णु, गीता, खगराज देवकोटा, त्यसपछि छोरी ज्वाइँ मिना ऋषिराम आचार्य, नाति नातिना विश्व विश्वास, सुजन सुवास, सुस्मी विधा। सामाजिक संलग्नतामा ऋषिराम देवकोटाको सामाजिक संलग्नता लुम्ले गाउँ पञ्चायत रहँदा वार्ड नम्बर 4 को वडा अध्यक्ष, हाल राष्ट्रिय प्रजातन्त्र पार्टी वार्ड नम्बर 6 का वडा अध्यक्ष र हाल मूल समारोह समितिका तृतीय उपाध्यक्ष रहेको बेहोरा म निवेदन गर्न चाहन्छु।
हरि ओम श्री गणेशाय नमः। मंगलम भगवान विष्णु मंगलम गरुडध्वजम मंगलम पुण्डरीकाक्षं मंगलायं तनोहरि। अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 लुम्लेमा भएको धादिङ पर्यटकीय क्षेत्र विकास एवं धादिङ महामहोत्सवमा श्रीमद् भागवत महापुराण एवं देवी भागवत नवाह ज्ञान महायज्ञ आजीवन सदस्यताको प्रमाणपत्र गण्डकी प्रदेश कास्की अन्नपूर्ण गाउँपालिका 6। तपाईँ राजनीतिक, सामाजिक, सांस्कृतिक व्यक्तित्व तपाईँ श्रीमान जो अघि हेडसरले बताइसक्नुभयो, सम्मानित आजीवन सदस्य श्री ऋषिराम देवकोटाज्यू, यहाँका सम्पूर्ण सकल परिवारबाट 16,555 रुपियाँ, अक्षय रुपी 16,555। जोरदार ताली बजाइदिउँ यहाँलाई भक्तजनहरू। यो त हाम्रो प्रस्ताव मात्रै हो, तपाईँहरूले ताली बजाए समर्थन भयो, नबजाए भएन, यसरी बुझ्नुहोला। श्रद्धापूर्वक अर्पण गर्नुभएकोमा यहाँको सङ्घ संस्था, यहाँको राजनीतिक सङ्गठन र यहाँका सम्पूर्ण परिवारमा सुख शान्ति समृद्धि एवं आभार प्रकट गर्दै यो आयोजक समिति यो सम्मान पत्रद्वारा यहाँलाई अत्यन्तै सुशोभित सहित हामी अलङ्कार प्रदान गर्दछौँ। इतिमिति 2076 आश्विन 15 गते शुभम श्री नवदुर्गा माताले हजुर हाम्रो सदैव कल्याण गरून्। प्रमुख वाचक दीपक प्रसाद पौडेल, मूल समारोह समितिका अध्यक्ष श्री भरत देवकोटा, सहसंरक्षक एवं यसै वडाका वडा अध्यक्ष 6 नम्बर वडा कार्यालय लुम्ले काशीका सम्मानित महोदय श्री चित्रबहादुर गुरुङ, श्री युवराज कुमार संरक्षक अन्नपूर्ण गाउँपालिका माननीय श्री राजीव पहाडे प्रमुख अतिथि गण्डकी प्रदेश यहाँलाई विभूषण गर्नुहुन दोसल्ला खादा रामनामी यहाँलाई सम्मान पत्र। हरि ओम नारायण द्रोणसुते दशरथे शत्रुघ्न राघवे ऐश्वर्यं नौषे गति सबवने मानञ्च दुर्योधने सूर्यो शान्तनवे बलं हलधरे सत्यं च कुन्ती सुते विज्ञानं विदुरे प्रभाति भवतान् कृतिश्च नारायणे। यहाँलाई बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना। नवदुर्गा माताले यत्र तत्र सर्वत्र कल्याण गरिदिनुहोस्। जय श्री राधे। यहाँलाई शुभ होस्, शान्ति होस्, समृद्धि होस्, मनले चिताएका कुरा पुरा हुन्। जय राधे। ल टङ्क सर यहाँलाई अभिनन्दन गर्दै गर्दा अरू पनि नामहरू भए वाचन गरिदिन हुन।
यस्तै गरी हाम्रो ऋषिराम देवकोटाका सुपुत्र विष्णु प्रसाद देवकोटाबाट पनि दान रकम रु 5010 सहयोग प्राप्त भएको छ। उहाँको सपत्नी गीता देवकोटालाई यो सम्मान पत्र ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। विष्णु प्रसाद देवकोटा, सपत्नी गीता देवकोटा, दान रकम रु 5010। यस्तै गरी
सर जहाँ हुनुहुन्छ अलिकति रामनामी तत्कालै उपलब्ध गराइदिन हुन।
उहाँको अर्को छोरा भरत देवकोटा, ऋषिराम देवकोटाको अर्को छोरा भरत देवकोटा, माता दुर्गा देवकोटा, जन्म 2076 वैशाख 16 गते, जन्मस्थान अन्नपूर्ण छ लुम्ले र सुजन देवकोटाको तर्फबाट उहाँहरूबाट पनि रु 5005 रुपियाँ सहयोग प्राप्त भएको छ। यसरी उहाँहरूको परिवारजनको सहयोगलाई जोरदार यसलाई यहाँ क्षमा 16,555 बुवा ऋषिराम देवकोटा, त्यसपछि छोराहरूबाट 5010 रुपियाँ र अर्को छोराबाट 5005 रुपियाँ सहयोग प्राप्त भएको म यहाँ बेहोरा
जय होस्, जय होस् यहाँलाई जय होस्। बाजा धुनै सुरज बाबु तिमी निदायो कि क्या हो? यो त अघि अध्यक्षज्यूले खाजा खुवाएको लोटोक्क परेछ। चन्द्र सर यहाँ कलशको खोल पनि छैन, यहाँ छैन। हजुरले नि मलाई आज हेला गरिसक्यो। हेड सर अपडेट पुरा भयो।
छ गुरु छ। यस्तै गरी दान प्राप्त भइरहेको छ काठमाडौँ महानगरपालिका काठमाडौँ निवासी चुना पौडेलबाट रु 1010 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँलाई पनि आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यस्तै कास्की जिल्ला अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 3 कुन्ती शर्माबाट रु 1100 सहयोग प्राप्त भएको छ। उहाँलाई पनि यो सम्मानपत्र ग्रहण गर्न यहाँ आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण लुम्लेवासी भक्तजनहरू, यहाँका राजनीतिक प्रतिष्ठा सांस्कृतिक सम्पूर्ण उपस्थित समुदाय सज्जनवृन्द, यो ज्ञान महायज्ञलाई यहाँले महायज्ञ नै बनाउनु भएको छ। यो महामहोत्सव नै भएको छ।
जय होस् दानवीर महानुभावहरूप्रति, जय होस् सम्पूर्ण कास्की लम्लेवासीहरूप्रति। पोखरादेखि पनि आएर उपस्थित भएर सहयोग पुर्याइदिनु हुने तपाईँहरू सबै सबै दानवीर महानुभावहरूमा अनुरोध गर्दछौँ। विद्यालय टङ्क प्रसाद देवकोटाज्यू, अझै पनि हजुरको रोस्टममा केही बाँकी भए कुनै पनि पेपर बाँकी नराखिकन वाचन गरिदिनु हुन।
हुन्छ हुन्छ गुरुदेव। क्षेत्रीय कृषि अनुसन्धान केन्द्र मजदुर सङ्गठनबाट रु 5555बाट यहाँ प्रस्तुत हुनुभएको छ, यहाँ संलग्न रहनुभएको छ।
जय होस्,
उहाँहरूको नामावली म यहाँ प्रस्तुत गर्दछु। उहाँका प्रतिनिधि एवं अध्यक्षज्यूलाई म यहाँ आमन्त्रण गर्दछु र सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई यज्ञ मण्डपको अगाडिपट्टि बसिदिनु हुन म सविनय अनुरोध गर्दछु। अनिता देवकोटा अध्यक्ष, पूर्णप्रसाद देवकोटा, बालाराम देवकोटा, विष्णुमाया देवकोटा, विष्णु देवकोटा, विष्णुमाया पौडेल, पिपल प्रसाद देवकोटा, भोजराज देवकोटा, भेषबहादुर गुरुङ, कर्ण खत्री, बाबुराम देवकोटा, लक्ष्मी देवकोटा, शोभा भण्डारी, सावित्रा भण्डारी, बिबी गुरुङ, बलबहादुर गुरुङ, सीता परियार, देवी परियार, डम्बर कुमारी गुरुङ, पदमलाल देवकोटा, कमला गुरुङ, प्रेम गुरुङ, डिलमाया देवकोटा, कुन्ती देवी शर्मा, लक्ष्मी परियार, हस्तबहादुर दमाई, बुधे परियार, सुमित्रा सुनार, नारायण ढुङ्गाना, चन्द्रबहादुर गुरुङ, राधा पौडेल, टिकाराम पौडेल क, टिकाराम पौडेल ख, डिल्लीराम भण्डारी, कृष्ण भण्डारी, भक्ता गिरी, तुलसी देवकोटा, भगवती पौडेल, अनिता परियार, विष्णु दमाई, बाबुराम विक, निस्मा पौडेल, शोभा पौडेल, चेतबहादुर गुरुङ, लक्ष्मी भारती, सीता भारती, मिना विक क, मिना विक ख, गङ्गाधर देवकोटा, एकदेव पौडेल, खिमलाल देवकोटा, लक्ष्मी विक, बालकृष्ण पाध्ये, टोकनाथ देवकोटा, चन्द्र सुनार, लालबहादुर छेत्री गरी 56 जनाको समूहको यहाँ उपस्थिति रहेको छ।
सबै सबैजना आइबक्सियोस् है लाइनबद्ध रूपमा।
उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यस सङ्गठनका अध्यक्ष अनिता देवकोटालाई आफ्नो सम्मान पत्र ग्रहणका लागि म सविनय अनुरोध गर्दछु।
सीता लक्ष्मण नजाऊ वनमा, नजाऊ वनमा, नजाऊ वनमा, राम सीता लक्ष्मण नजाऊ वनमा, हरि राम सीता लक्ष्मण नजाऊ वनमा।
पिताश्री,
अब हामी वनवास लाग्नुपर्छ।
हे राम,
नमरी बाँचे कालले साँचे 14 वर्ष भेट हुनेछ पिताश्री।
हे राम, मलाई छोडेर नजाऊ।
नजाऊ वनमा, नजाऊ वनमा, राम सीता लक्ष्मण नजाऊ वनमा, नजाऊ वनमा, नजाऊ वनमा, राम सीता लक्ष्मण नजाऊ वनमा, हरि राम सीता लक्ष्मण नजाऊ वनमा, हरि।
अरे भगवान राम सीता लक्ष्मण नजानुहोस् र जङ्गलमा भन्नुभयो। त्यही बेलामा राजा दशरथ भन्नुहुन्छ, श्रीराम तिमीले सम्पूर्ण राजाको राजकुमारको पहिरन मुकुटको सारा सरगहना रत्न सङ्गम सुसङ्गम सम्पूर्ण कुरा त्याग्नु भएको थियो। राजाले त्यही बेलामा यो सम्पूर्ण कुरा छोडेर तपाईँ यहाँ आज किन आउनुभयो? यही हुनाले म दिग्भ्रमित भएँ। या तिमीले यो वनवासीको भेष पहिरिएर सारा धनुर्बाण भिरेर यो के गर्यौ राम? राजा दशरथ भन्न लाग्नु र माता कैकेयी तिमी रोक है, बारम्बार सम्झाउन लाग्नु हो।
हे राम, यो जोगीको भेष परिधान गरेर तिमी वनवास जाँदैछौ राम, मलाई छोडेर।
होइन पिताश्री, नरुनुहोस्। हाम्रो खानदान अनि राज्यको एउटा भनाइ नै छ, प्राण जाए त वचन नजाए। त्यसैले हाम्रो वचनको लागि पनि हामी वनवास जानै पर्छ पिताश्री। नमरी बाँचे कालले साँचे 14 वर्षपछि आउनेछ पिताश्री।
हे पिता, हजुरले यो के भनिबक्सिएको हो? अघि रघुकुलको मर्यादा पनि छ कि मेरो प्रभुदेव? यही हुनाले प्राण जाए त्यो त वचन नजाए, हाम्रो रघुकुलको मर्यादा छ। अहिले हामीले कैकेयी आमालाई त्यस्तो देख्नु हुँदैन। हेर्नुहोस्, किन भन्नुहोला भने अघि तपाईँले देवासुर सङ्ग्राम हुँदा यदि माताले नबचाइदिएको भए आज म राजा दशरथको पुत्र भएर चिनिने थिएन। त्यही हुनाले माता कैकेयीलाई अन्यथा ठान्नु हुँदैन। हाम्रो मर्यादा पनि त छ नि पिता, त्यो पनि 14 वर्ष भने कति हो र? 14 वर्ष मैले राज्य गर्न हुने, मेरो भाइले राज्य गर्न नहुने केही हो र? भाइ पनि त मेरै हो। 14 वर्षपछि आएर म यो राज्य गर्नेछु, तपाईँ आरामपूर्वक रहनुहोला। सम्झाउन भनेर लाग्नु भएको राजा दशरथ भन्नुहुन्छ, तिमीले छोडेर गएपछि 14 वर्ष त के, 14 महिना, 14 दिन, 14 घडी, 14 मुहुर्त, 14 सेकेन्ड पनि म रहन सक्दिनँ। राजा दशरथ भन्न लाग्नुभयो।
हे राम, तिमीले मलाई छोडेर गएपछि 14 वर्ष त के, 14 घडी 14 सेकेन्ड पनि म तिमी बिना बाँच्न सक्दिनँ राम।
हजुर पिताश्री, होइन पिताश्री, जम्मा जम्मा 14 वर्ष त हो नि पिताश्री, त्यसपछि त म राज्य गर्न आइहाल्छु पिताश्री। नरोइकन बस्नुहोस् पिताश्री।
होइन राम, होइन राम, मलाई छोड्नु
हेर दुई भाइ छोरा माल गएका रहेछन्, भरत र शत्रुघ्न। राम र लक्ष्मण जङ्गलमा हुनुहुन्थ्यो। अब यसलाई वनवासमा पठाउनु पर्ने भयो। महारानी कैकेयी, तिम्रो छोरो भरतले कस्तै भए पनि यो राज्य गर्ने छैन नै। रामलाई रोकन बारम्बार राजा दशरथ महारानी कैकेयीलाई सम्झाउन लाग्नुभयो।
अरे अरे महारानी कैकेयी, तिमीले यो कस्तो धर्म सङ्कटमा पार्यौ। तिम्रो पुत्र भरतले यत्रो राज्य सम्हालेर बस्न सक्दैन।
अरू केही थाहा छैन मलाई, मैले भनेको कुरा हुनुपर्छ।
होइन महारानी कैकेयी, राम लक्ष्मण सीतालाई रोक, रोक, ए कैकेयी रोक।
अन्तर्यामी हुनुहुन्थ्यो श्रीराम। दुःखमा दिक्क नहुने नलाग्ने, सुखमा पनि राग देश भए त्यागी योगी हो स्थिति मुनि। मलाई वनवास र घरवास त केही भएन, म गइहाल्छु। रामचन्द्र भन्न लाग्नुभयो, वनवासमा जाने म वनवासी, मलाई रथ त चढ्नु थिएन। सुमन्त्र सारा पूर्वासीहरूले घेर्न लागिरहे, उज्यालो हुन लाग्यो। मलाई अलि परसम्म गएर छोडिदिएर आउन एउटा रथ ठिक्क पार भन्दा सुमन्त्रले रथ ठिक्क तयारी गर्नुभयो। यता रामचन्द्र परमात्मा प्रभु जङ्गलतिरको यात्रा गर्दै पिता दशरथ बस्नुहोस् है भन्न लाग्नुभयो।
पिताश्री, अब रथ पनि तयार भइसकेको छ, नरहिकन बस्नुहोस् है पिताश्री,
होइन राम, होइन। हे राम, नजाऊ राम।
नरनुहोस् पिताश्री।
हरे नरमाइलो राजै नरमाइलो बनिवास जानलाई नरमाइलो।
नरमाइलो राजै नरमाइलो हो वनवास जानलाई नरमाइलो
हे राम, हे राम, मलाई
बस्नुहोस् पिताश्री, 14 वर्षपछि भेट हुनेछ पिताश्री।
हे राम, हे राम, मलाई बाबा राम,
नरनुहोस् पिताश्री,
तिमी बिना म बाँच्न सक्दिनँ राम। 14 वर्ष तिम्रा बिना म बाँच्न सक्दिनँ राम।
नरनुहोस् पिताश्री।
हे लक्ष्मण, शङ्का नगर्ने। हे सीता, मलाई छोडेर नजाऊ।
निवासी टेकनाथ पौडेलबाट रु 1005 सहयोग प्राप्त भएको छ। उहाँलाई सम्मान पत्र ग्रहणको लागि अनुरोध गर्दछु। यस्तै गण्डकी प्रदेश कास्की जिल्ला अन्नपूर्ण गाउँपालिका नम्बर 6 निवासी बासु देवकोटाबाट रु 2020 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँलाई पनि सम्मान पत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी यहाँ सहयोग प्राप्त भएको यो नावलीमा सरसर्ती पढेर सुनाउन चाहन्छु। यदि यहाँ नाम छुट भएको छ भने सम्बन्धित सहयोगदाताहरूले सचिवालयमा जानकारी गराइदिनु हुन म अनुरोध गर्दछु। सीतादेवी पौडेल पोखरा महानगरपालिका 29 कास्की रु 505, तेजबहादुर नेपाल अन्नपूर्ण 6 लुम्ले 505, सन्दीप शेरचन अन्नपूर्ण 6 500, गणेश पुन अन्नपूर्ण 6 500, भोजबहादुर जेसी जलजला 500, प्रकाश देवकोटा पुरानो घडेरी 550, माया कुमार नागडाँडा 505, बुद्धिराम विक अन्नपूर्ण 6 510, माया पौडेल अन्नपूर्ण 3 550, कमला पौडेल अन्नपूर्ण 3 550, सावित्री भण्डारी अन्नपूर्ण 2 520, राधा पौडेल अन्नपूर्ण 3 505, कर्णबहादुर खत्री अन्नपूर्ण 6 500, रामकृष्ण भारती अन्नपूर्ण 3 500, देवी परियार अन्नपूर्ण 3 600 रुपियाँ सहयोग प्राप्त भएको छ। यदि कोही कसैको सहयोग यहाँ उद्घोष हुन नसकेको भए सचिवालयमा सम्पर्क गरी विवरण उपलब्ध गराइदिन अनुरोध गर्दछु। र एउटा सूचना म यहाँ भन्न गइरहेको छु। भोलि मिति 2076 असोज 16 गते राधाकृष्ण टोल विकास संस्थाको तर्फबाट त्यहाँ आबद्ध सम्झौता टोल सुधार समिति र सर्वश्रेष्ठ आमा समूहले यसको सरसफाइदेखि लिएर खाजा व्यवस्थापनको जिम्मेवारी उहाँहरूलाई परेको हुँदा सोही अनुरूप गर्न गराउन हुन हार्दिक अनुरोध गर्दछु। र पर्सि 17 गते घुम्टी टोल विकास संस्था अन्तर्गत उत्कृष्ट आमा समूह लगायतका सम्पूर्ण संस्थाहरूबाट यहाँको सरसफाइ व्यवस्थापन र खाजा व्यवस्थापनका लागि अनुरोध गर्दछु। यस्तै गरी भोलि हामीलाई प्राप्त भएको विवरण अनुसार भोलिको दानवीरका रूपमा एपेक्स कम्पनीबाट रु 55,555 को सहयोग यहाँ घोषणा भएको छ। त्यस्तै पदम बहादुर छेत्री चनौटेबाट पनि त्यस्तै खालको अब यहाँ रकम उल्लेख छैन, उहाँ पनि मुख्य दानवीरको रूपमा प्रस्तुत हुनुहुनेछ। र जायेश्वर देवकोटा ढाबाबाट पनि उहाँहरूको प्रस्तुति राम्रै हिसाबले प्रस्तुति रहने कुरा म अनुरोध गर्न चाहन्छु। सँगसँगै ब्राह्मण भोजनका लागि पनि यहाँ केही नामहरू उल्लेख भएका छन्। भोलि बिहानको सम्पूर्ण ब्राह्मण भोजनको खर्च उपलब्ध अथवा त्यहाँका आवश्यक सामग्री उपलब्ध गराउने गरी साधुराम देवकोटाज्यूले प्रतिबद्धता जाहेर गर्नुभएको छ। र भोलि बेलुका गौरी छेत्री अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 6 निवासी गौरी छेत्रीबाट भोलि बेलुकाको ब्राह्मण भोजनका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू सचिवालयलाई उपलब्ध गराउने बेहोरा जानकारी भएको समेत म अनुरोध गर्दछु। र अब अन्तमा म आजको कार्यक्रमको छोटो समीक्षा, यसको आयव्ययको क्लोजिङ लगायतका विषयमा छलफल गर्नका लागि 5 बजे सचिवालयको बैठक बस्ने भएको हुँदा सचिवालयका सम्पूर्ण सदस्यहरू, लेखा समितिका सम्पूर्ण पदाधिकारीहरू र विभागीय समितिका संयोजकज्यूहरूलाई सचिवालय बैठकमा सहभागी भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। स्थान हाम्रो यसै विद्यालयको भण्डार कोठा, त्यहाँ हामीले सचिवालय बैठक आह्वान गरेका छौँ। हस्त अन्तमा यो कार्यक्रम सञ्चालन गर्दा केही कमी कमजोरी भए भविष्यमा त्यसलाई सुधार्ने प्रतिबद्धता साथ म पनि हाललाई ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद। जय दुर्गे।